आज मिति 2082 साल मङ्सिर 5 गते शुक्रबार भानेन्द्र सम्बाहाङफे जुझारूद्वारा रचित निर्झर कविता सङ्ग्रहको लोकार्पण पूर्व कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान वरिष्ठ कवि बैरागी काइँलाज्यूको आतिथ्यमा सम्पन्न भयो। राजधानीको होटल मेरियटको बागमती 2 बलरुम हलमा सम्पन्न भएको कार्यक्रमको प्रायोजन सुदीप चौधरी र निता चौधरीद्वारा भएको थियो भने आयोजना ओरिएन्टल पब्लिकेसन प्रालीद्वारा भएको थियो। लोकार्पण समारोहको प्रमुख अतिथि बैरागी काइँला रहनुभएको थियो। बैरागी काइँलाले दीप प्रज्वलन गरेर कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। कार्यक्रमको सभापतित्व प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईद्वारा गरिएको थियो। आजको यो लोकार्पण कार्यक्रममा प्रमुख अतिथि बैरागी काइँला र विशेष अतिथिहरूमा डाक्टर तुलसी भट्टराई, प्राध्यापक डाक्टर रुद्र पौडेल सिक्किमका विद्वान, डाक्टर तुलसी गौतम, अतिथिहरू समालोचक ज्ञानु अधिकारी, ओरिएन्टल पब्लिकेसनका सञ्चालक हरि गौतम, लेखक भानेन्द्र सम्बाहाङफे जुझारू, प्रायोजक सुदीप चौधरी र निता चौधरी, अन्य अतिथिहरूमा मोतीराज बम, प्राध्यापक डाक्टर अञ्जना वस्ती भट्टराई लगायतका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू रहनुभएको थियो। कार्यक्रमको सञ्चालन गर्ने क्रममा पाहुना र अतिरिक्त अतिथिहरूलाई खादा अर्पण, टोपी अर्पण गरिएको थियो। तत्पश्चात राष्ट्रिय गान बजाएर कार्यक्रमलाई अगाडि बढाइएको थियो। कार्यक्रममा स्वागत मन्तव्य साहित्यकार एवं ओरिएन्टल पब्लिकेसनका सञ्चालक हरि गौतमबाट गरिएको थियो। तत्पश्चात कृति विमोचन प्रमुख अतिथिको हातबाट, सभापतिको हातबाट र अन्य अतिथि र लेखकको हातबाट संयुक्त रूपमा भएको थियो र कृतिमाथि समीक्षा गर्ने समीक्षकहरूमा ज्ञानु अधिकारी, डाक्टर तुलसी गौतम र डाक्टर तुलसी भट्टराई रहनुभएको थियो। समीक्षक ज्ञानु अधिकारीबाट लोकार्पित कविता सङ्ग्रह निर्झर कविता सङ्ग्रहको समीक्षा गर्ने क्रममा प्रकृति प्रेम, प्रणय प्रेम, अस्तित्व प्रेमलाई कविता सङ्ग्रहले मुख्य रूपमा उठाएको कुरा उल्लेख गर्नुभएको थियो। लामा छोटा दुवै प्रकारका कविताहरू यो सङ्ग्रहमा समेटिएको र 60को दशकमा लेखिएको यो कविताहरूको सङ्कलन रहेको थियो। समीक्षक अधिकारीले अन्तर्विषय कविताले प्रकृति, संस्कृति र संस्कारलाई सम्बोधन गरेको बताउनु भएको थियो। यसै गरी उहाँले कविताहरू आशावादी र जीवनवादी स्वर बोक्न सफल भएको उल्लेख गर्नुभएको थियो। राजनीतिक विषयलाई प्रतीकात्मक रूपमा यहाँ प्रस्तुत गरिएको, समय र राजनीतिप्रति पश्चाताप भएको, देशभक्तिका भावना बढी आएका, हाम्रो जीवन भोगाईका सन्दर्भहरूलाई कवितामा स्थान दिएको, धरानका कविता मार्फत सर्जकले आफ्नो भूमिको प्रेम र वर्णन गरेको कुरा पनि यहाँका कविताले देखाएको छ उल्लेख गर्नुभएको थियो। मानवीय कमी कमजोरीलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएका केही कविताहरू पनि यहाँ भएको, प्रेममय कविताले सङ्ग्रहमा धेरै स्थान पाएको, कृतिको अग्रभागले कृतिको ओजलाई बढाएको लगायत कविता गीतमय संरचनामा लेखिएको, बाह्य पक्षभन्दा आन्तरिक पक्षलाई समेटिएको, नारीको भौतिक पक्षभन्दा नारीको भावना र संवेदनामा कविता पस्न सके राम्रो हुने र यस सङ्ग्रहमा यो कुरालाई ख्याल गरिएको भनेर समीक्षक अधिकारीले उल्लेख गर्नुभएको थियो। तत्पश्चात सर्जकबाट केही कविता वाचन भएको थियो। सर्जकले पहिलो चरणको कविता वाचन गरिसकेपछि अर्का समीक्षक डाक्टर तुलसी गौतमद्वारा यस कृतिको समीक्षा गरिएको थियो। गौतमले कर्म अनुसार कविताहरू लेखिएको, उपनाम जुझारू राखेकोले यसभित्रका कविताहरू पनि उपनामसँग मिल्न जाने प्रकृतिका रहेको उल्लेख गर्नुभएको थियो। दुःख, गरिबी र प्रकृतिलाई बिम्बात्मक रूपमा जीवनका तीन गुण मानी कवितामा ती विषय लेखिएको, मन, वचन र कर्ममा एकरूपता हुने गरी कविताले विषयलाई उल्लेख गरेको गौतमको धारणा थियो। कविता पढे जीवनमा अगाडि बढ्ने हिम्मत र प्रेरणा दिन्छ भन्ने कुरालाई निष्कर्षमा यी कविताहरूले उठाएको। यसै गरी गौतमले उच्च आदरपूर्ण र सम्मानजनक ढङ्गले प्रेमलाई कवितामा हेरिएको उल्लेख गर्नुभएको थियो। कविताले आत्मचिन्तन गरेको विषय पनि उठाउँदै जीवनका अनुभव समेटेर यी कविताहरू प्रस्तुत गर्न भानेन्द्र सफल भएको भन्दै कवितामा आत्मचिन्तनको सुरुवात बैरागी काइँला लगायतका कविहरूबाट भएको र भानेन्द्रले त्यसलाई निरन्तरता दिएको कुरा उल्लेख गर्नुभयो। कविताले पाठकमा जीवनमा सङ्घर्ष गर्नुपर्छ भन्ने सन्देश समेत दिने गौतमको धारणा थियो। तत्पश्चात भानेन्द्र सम्माम्फेबाट केही कविता वाचन गरिएको थियो। 66 सालमा यी कविताहरूमाथि केही चर्चा पनि भएको थियो। समालोचक डाक्टर तुलसी भट्टराईले यी विषयहरू उठाउनु भएको थियो। कवि हाइड्रो व्यवसायी भएर देश उज्यालो बनाउने अभियानमा पनि संलग्न रहेको र साहित्य र व्यवसायलाई जोडेको हुँदा आगामी दिनमा यी दुवै क्षेत्रले प्रगति गर्ने कुरा डाक्टर तुलसी भट्टराईले राख्नुभएको थियो। यो सङ्ग्रहमा ढुङ्गा पगाल्ने प्रेमलाई कविता मार्फत भानेन्द्रले अगाडि सारेको र पाठकले त्यो पढेर त्यसबाट केही लिन पनि आग्रह गर्नुभएको थियो। व्यवसायीहरू नै कवि बनेपछि अबको दिन साहित्यको लागि सुखद रहने पनि उहाँले भन्नुभयो। तत्पश्चात बलदेव चौधरीबाट शुभकामना मन्तव्य र कविता वाचन गरिएको थियो। तत्पश्चात सिक्किमबाट पाल्नुभएका विद्वान साहित्यकार प्राध्यापक डाक्टर रुद्र पौडेलले शुभकामना मन्तव्य राख्दै सिक्किम र नेपालको साहित्यको बारेमा संक्षिप्तमा चर्चा गर्नुभएको थियो। तत्पश्चात आजको कार्यक्रमका प्रमुख अतिथि बैरागी काइँलाबाट कृतिको समग्रमा चर्चा गर्दै सर्जक भानेन्द्र सम्बाहाम्फेलाई शुभकामना प्रदान गरिएको थियो र अन्तिममा सभापतिले कार्यक्रमको प्रभाव र यसको निरन्तरताका बारेमा धारणा राख्दै कार्यक्रमको समापन गर्नुभएको थियो। भानेन्द्र सम्बाहाम्फेद्वारा लिखित निर्झर कविता सङ्ग्रह आज विमोचित भयो। शक्तिशाली कविता भनेर उहाँको लेखनीको चर्चा गरियो। अब सुनौ भानेन्द्र सम्बाहाम्फे ज्यूका कविता उहाँकै स्वरबाट प्रतिनिधि रूपमा।
60का दशकमा लेखिएका कविताहरू मात्रै यसमा लेखेँ। अहिले चाहिँ कवि के गरेर बसिरहेका छन्, लेख्दैछन् कि छैनन् भन्ने कुरा छोटो उत्तर म दिइहाल्छु। यी 60का दशकमा लेखिएका कविताहरूले निसासिएर बाहिर निस्किन नपाएर निसासिएर बस्नु परेको हुनाले चाहिँ सबभन्दा पहिला यिनीहरूलाई चाहिँ निसासिने अवस्थाबाट मुक्त गरौँ। त्यसपछि अनि 60का दशकपछि लेखिएका कविताहरूलाई क्रमशः फेरि पनि यहाँको समक्ष ल्याउँदै जाउँ भनेर लेखेर राम्रोसँग सम्हालेर राखेको छु। कुनै दिन समय आउँदा पुनः त्यसलाई पनि म हजुरहरू समक्ष ल्याउनेछु। यति भन्दै म कविता वाचनको लागि अनुमति चाहन्छु। पहिलो कविता छ खै म कहाँ हारेको छु र, कविताको शीर्षक खै म कहाँ हारेको छु र, खै म कहाँ हारेको छु र, शिर मेरो ठाडै छ उत्तरका हिमशैल झैँ, ईर्ष्या प्रेमी दुष्टहरूका माझ निडर निर्भीक। खै म कहाँ हारेको छु र, शिर मेरो ठाडै छ उत्तरका हिमशैल झैँ, ईर्ष्या प्रेमी दुष्टहरूका माझ निडर निर्भीक। के दुःखमा पिल्सिनु नै हारेको हुन्छ र? के गरिबी नै पर्याय हो र पराजयको? म त योद्धा हुँ प्रकृतिको, म त योद्धा हुँ प्रकृतिको, हार्न नजान्ने। म त पिपल हुँ रमाउने हुर्कनमा कस्तै चट्टान फोरिकन। म त गीत हुँ, म त गीत हुँ सिरेटो झैँ गुन्जने शत्रुका कान कानमा। म त गीत हुँ सिरेटो झैँ गुन्जने शत्रुका कान कानमा हुङ्कारको भाषामा।
न्यायको पक्षपाती, म मान्छेको प्रतिनिधि। मैले पहाड चढेको छु, मैले नदी तरेको छु, मैले पहाड चढेको छु, मैले नदी तरेको छु, लडेको छु युद्ध अभावसँग कठोरताका साथ जिउन, जीवन जिउन। पौठे जोरी खेलेको छु, आतताई निर्दयी हुरीसँग हुर्किएको छु हेलिँदै रफ्तारमा, आँधी तुफानसँग नभई विचलित रत्तीभर। पौठी जोरी खेलेको छु, आतताई निर्दयी हुरीसँग हुर्किएको छु हेलिँदै रफ्तारमा, आँधी तुफानसँग नभई विचलित रत्तीभर। अनि सिकेको छु सङ्घर्ष कला जीवन अस्तित्व खातिर। यसैले त म जीवित छु, यसैले त म जीवित छु। अनि गौरव गर्दछु, किनभने हजार कोसिस बेकार छन् शत्रुका मलाई पराजित गर्नमा, किनभने हजार कोसिस बेकार छन् शत्रुका मलाई पराजित गर्नमा। दुःख अनि गरिबी, दुःख अनि गरिबी दुई प्रमुख संकाय हुन् ब्रह्माण्ड विश्वविद्यालयका। सभ्यता, संस्कार र आदर्श पाठ्यवस्तु ब्रह्मा विष्णु महेश्वर तिनका गुरु। दुःख अनि गरिबी दुई प्रमुख संकाय हुन् ब्रह्माण्ड विश्वविद्यालयका। सभ्यता, संस्कार र आदर्श पाठ्यवस्तु ब्रह्मा विष्णु र महेश्वर तिनका गुरु। अनि म गरिब भएर के भयो, अनि म गरिब भएर के भयो, म दुखी भएर के भयो, म त भाग्यमानी पो हुँ। कारण मैले सभ्यता सिकेको छु, संसार बदल्न सक्ने पाएको छु शिक्षा मैले, पाएको छु शिक्षा मैले संसार बुझ्ने मैले संस्कार पाएको छु, झुक्न नजान्ने बैरी सामु पाएको छु धैर्य शक्ति, फलामभन्दा अनि दह्रो, फलामभन्दा पनि दह्रो, नगल्ने नपग्लिने कस्तै परिस्थितिमा पनि बुझेको छु मानवता, बुझेको छु मानवता, सद्भाव, प्रेम अनि बन्धुत्व गुरुत्रयको सान्निध्यमा पढेर ब्रह्माण्ड विश्वविद्यालयमा निशुल्क तर सार्थक। लौ भन त, लौ भन त, के सम्भव छन् त सबै यी मानवीय शिक्षा आडम्बरले सज्जित महँगा ती तिम्रा पाठशालाहरूमा, महँगा ती तिम्रा पाठशालाहरूमा जो प्रसादका रूपमा बिना भेदभाव तर निशुल्क सप्रेम उपलब्ध छन् सबैलाई गुरुत्रयका ब्रह्माण्ड विश्वविद्यालयमा। म त शिष्य हुँ गुरुत्रयका, म त शिष्य हुँ गुरुत्रयका दृढ सङ्कल्पवाला, म त विजेता हुँ सङ्कीर्णता र अहमता विरोधी साहसिक युद्धहरूका। म त शिष्य हुँ गुरुत्रयका दृढ सङ्कल्पवाला, म त विजेता हुँ सङ्कीर्णता र अहमता विरोधी साहसिक युद्धहरूका। मेरो बर्बादी भाकल गरेर, मेरो बर्बादी भाकल गरेर पूजा लाउने ए पाखण्डीहरू हो, मेरो बर्बादी भाकल गरेर पूजा लाउने ए पाखण्डीहरू हो, खै कहाँ म हारेको छु र, खै म कहाँ हारेको छु र, तिम्रै सामु उभिएको छु विजय भावमा गर्वका साथ, विजय भावमा गर्वका साथ बाँचेको छु भूतलमा नै यथार्थले, यथार्थमा गर्वले, यथार्थमा गर्वले। तिम्रो जस्तो भव्य महल नभएर के भयो र, तिम्रो जस्तो भव्य महल नभएर के भयो र, संसार अटाउन सक्ने सभ्य र सुन्दर विशाल मन छ मसँग। तिम्रो जस्तो भव्य महल नभएर के भयो र, संसार अटाउन सक्ने भव्य सुन्दर र विशाल मन छ मसँग। तिम्रो जस्तो मोटर कार नभएर के भयो र, तिम्रो जस्तो मोटर कार नभएर के भयो र, मिलिजुली सम्पूर्ण मानव यात्रा गर्न सक्ने मानवीय सुन्दर भावना छ मसँग। मिलिजुली यात्रा गर्न सक्ने मानवीय सुन्दर भावना मसँग, भावना छ मसँग। मानवताका दुश्मन, न्याय र सौन्दर्यका शत्रु, ईर्ष्या प्रेमी, अरूको प्रगतिमा जल्नेहरू हो। खै म कहाँ हारेको छु र, खै म कहाँ हारेको छु र, खै म कहाँ हारेको छु र। अब यसपछि म अर्को एउटा कविता पढ्छु। यो जीवनसँग सम्बन्धित भयो। अब अर्को हाम्रो भर्खरै डाक्टर ज्ञान अधिकारीज्यूले मन पराइदिनु भएको कविता त्यही पढ्न मन लाग्यो, तिमी भन्ने। यो विशेष गरी नारी, प्रेमिका, आमा, जननी सबैप्रति समर्पित मेरो एउटा कोसिस हो। शीर्षक छ तिमी। तिमी हुरी हौ, तिमी आँधी हौ, कसैले सिकाउनु पर्दैन कसरी बतासिनु पर्छ भनेर। तिमी हुरी हौ, तिमी आँधी हौ, कसैले सिकाउनु पर्दैन कसरी बतासिनु पर्छ भनेर।
तिमी मैदानी काँडा हौ। मैदानी काँडा हामी पहाडमा जङ्गलमा पाउने एकदमै तिखो, कसैले तिखार्नु पर्ने तिखो काँडा हुन्छ। मैले प्रतीकको रूपमा यहाँ लिएको छु नारीलाई। तिमी मैदानी काँडा हौ, तिखार्नु पर्दैन कसैले, आफैमा तिखो छेउ तिमी, तिमी हिम शैल हौ, सिकाउनु पर्दैन कसैले, उभिनुपर्छ कसरी, किनकि स्वयं उदाहरण हौ तिमी सारा संसारका लागि, स्वयं उदाहरण हौ तिमी सारा संसारका लागि। तिमी पवित्र गङ्गा हौ, आफैमा सफा छेउ, कुनै मिनरल्सको जरुरत छैन पिउन योग्य बनाउन तिमीलाई, किनकि स्वयं तिमी शुद्धताकी खानी हौ। तिमी पवित्र गङ्गा हौ, आफै सफा छेउ। पर्दैन पढाउन कसैले तिमीलाई जीवनयापनका सूत्रहरू, पर्दैन पढाउन कसैले तिमीलाई जीवनयापनका सूत्रहरू, किनकि आत्मविश्वास तिम्रो शक्ति हो, किनकि आत्मविश्वास तिम्रो शक्ति हो। कार्ल मार्क्स, म्याक्सिम गोर्की जन्मने तिमी आमा हौ, कार्ल मार्क्स, म्याक्सिम गोर्की जन्मने तिमी आमा हौ, हेनरी फोर्ड, हेलेन केलर तिम्रा उत्पादन, अब्राहम लिङ्कन, गौतम बुद्ध सन्तान तिम्रो आपल। तिमीसँग हार्छ युद्ध, तिमीसँग हार्छ युद्ध मृत्युले पनि, स्वीकार्छ पराजय दुःखले पनि। तिमीसँग हार्छ युद्ध मृत्युले पनि, स्वीकार्छ पराजय दुःखले पनि, किनकि तिमी जननी हौ, तिमी प्रेमिका हौ, तिमी नारी हौ, तिमी शक्ति हौ। मानव इतिहास यसै भन्छ, सारा संसारलाई थाहा छ, सारा संसारलाई थाहा छ। अदम्य साहस र धैर्यको खानी, अदम्य साहस र धैर्यको खानी श्रद्धेय जेनी मार्क्स हौ तिमी, दुःखलाई जित्ने म्याडम क्युरी हौ तिमी, कहिल्यै नथाक्ने माया गरेर आफ्ना सन्तानलाई महान आमा हौ तिमी, सृष्टि हौ नारी तिमी, सृष्टि हौ नारी तिमी। तिमी प्रेमकी खानी, तिमी प्रेमकी खानी, महत्वाकांक्षाकी देवी, साह्रै स्वाभिमानी तिमी नारी, तिमी प्रेमिका, तिमी शक्ति, तिमी प्रेरणा, तिमी चट्टान, आफ्नो विचारमा अडिग, नढाल्न सक्छ स्वार्थले, नगाल्न सक्छ माया जालले, तिमी निर्भीक निडर हौ, तिमी सन्तान स्वतन्त्रताकी हौ, तिमी सन्तान स्वतन्त्रताकी। त्यसैले तिमीलाई थाहा छ, त्यसैले तिमीलाई थाहा छ कसरी बाँच्नुपर्छ जीवन, यो पनि थाहा छ तिमीलाई। अहम निर्णय जीवनको अहिले र कसरी लिनुपर्छ भनेर, अहम निर्णय जीवनको कहिले र कसरी लिनुपर्छ भनेर, किनकि तिमीलाई थाहै छ, किनकि तिमीलाई थाहै छ जीवन बाँच्नुपर्छ आफू स्वयंले, न जन्माउने आमाले न कर्म दिने बाउले बाँचिदिन्छन् जीवन यहाँ कर्ममा। न जन्माउने आमाले न कर्म दिने बाउले बाँचिदिन्छन् जीवन यहाँ कर्ममा, पछि फर्काउने शर्तमा तिमीले बुझ्नै पर्छ यथार्थ, तिमीले स्वीकार्नै पर्छ चुनौती, तिमीले बुझ्नै पर्छ यथार्थ, तिमीले स्वीकार्नै पर्छ चुनौती, किनभने तिमी नारी, तिमी प्रेमिका, तिमी शक्ति, तिमी प्रेरणा, तिमी आमा अनि सृष्टि हौ तिमी, अनि सृष्टि हौ तिमी। धन्यवाद।
धेरै धेरै धन्यवाद।
एउटा विचित्रको दृश्य मैले देखेँ, त्यही दृश्यलाई मैले पटक पटक निहालेँ, पटक पटक त्योसँग साक्षात्कार भयो, तर त्यसलाई मैले यसै बिर्सन सकिनँ। अहिले त खाते भन्न हुँदैन, सडक बालबालिका भन्नुपर्छ भन्छन्, तर त्यो सडक बालबालिका र यो मेरो खातेमा चाहिँ फरक छ। सडक बालबालिका घरको अभिभावकहरूको कारणबाट, कान्छी आमाको कारणबाट अथवा अन्य व्यवहारको कारणबाट आजित भएर घरका बालबालिकाहरू भागेर सहरमा आएर सडकमा बसेकाहरूलाई सडक बालबालिका भन्नु सुहाउँदो होला, तर मेरो अर्थको खाते चाहिँ त्यो खालको होइन। र अघि पनि समालोचकज्यूहरूले भन्नुभयो, मेरो एउटा स्वभाव जे देख्यो त्यही भन्ने र भन्नुमा अलिकति पनि डर नराखिकन अगाडि बढ्ने छ। यो राम्रो हो नराम्रो मलाई थाहा भएन। र यसै विषयमा म भन्छु, खाते नेपाली समाजमा मात्रै र विश्व समाजमा पनि त्यो देखिन्छ। खाते, त्यस्तो खातेलाई मैले लिएको छु जो धनाढ्य व्यक्तिहरूबाट अथवा तथाकथित ठुला मान्छेहरूबाट, राम्रा मान्छेहरूबाट र सम्मानित मान्छेहरूबाट लुकीचोरी व्यभिचारी गरिन्छ। व्यभिचारी गरिसके पछाडि जन्मिएका जुन बालबालिका हुन्छन् तिनीहरू सडकमा फालिन्छन्। र विशेष गरिकन हिन्दीमा यिनीहरूलाई हरामी भने जस्तै नेपालीमा खाते भनेर हेप्ने गरिन्थ्यो। हिजो आज खाते भन्ने शब्द त्यति गरिँदैन, उच्चारण गरिँदैन। तर मैले त्यतिखेर यो कविता लेख्दा यो कविता मैले लेखेको 66 सालमा हो है, 66 सालमा लेखेको कविता हो। त्यतिखेरको 60को दशकमा विचित्र तरिकाको चाहिँ एक किसिमको जमघट हुन्थ्यो रत्न पार्कमा र पुतली सडक, रत्न पार्क, न्यु रोड जहीँ तहीँ त्यो के अरे डेन्ड्राइट बोरा ओढेको हुन्थ्यो, धरती ओछ्याएको हुन्थ्यो, डेन्ड्राइटमा के अरे चाउचाउको खोलमा डेन्ड्राइट हालेर सुँघ्ने गरेको हुन्थ्यो र तिनीहरूको अत्तो पत्तो हुँदैन थियो। त्यसै कारणले गर्दा यिनीहरू कताबाट आएको होलान्, कसका बालबच्चा होलान्, कसका छोराछोरी होलान् भन्ने कुरा खेल्दा खेल्दै खाते भन्ने प्रशस्त रूपमा प्रयोग गरेको हुनाले यो म खाते भनेर त्यो म आफू रत्न पार्कको खाते आफैलाई चाहिँ उनीहरू खातेमा रूपान्तरित गरेर म खाते मैले कविता लेखेको छु, सुनिदिनु होला। शीर्षक छ म खाते। छाती पिटिरहेछु पैसा माग्न सडक पेटीमा, छाती पिटिरहेछु पैसा माग्न सडक पेटीमा, हुलका हुल मान्छेहरू यताबाट उता, उताबाट यता, कोही रफ्तारमा कोही मस्तीमा गइरहेछन् आइरहेछन्। म लगातार छाती पिटिरहेछु, म लगातार छाती पिटिरहेछु, भोक लाग्यो पैसा देऊ, भोक लाग्यो पैसा देऊ। रत्न पार्कमा सडकमा। म के हुँ, म को हुँ, म के हुँ, म को हुँ, मलाई नै थाहा छैन। मान्छे भन्ने गर्छन् म खाते हुँ रे, मान्छे भन्ने गर्छन् म खाते हुँ रे, जसको बल हुँदैन, आमाको पत्तो हुँदैन, ऊ नै खाते हो रे। मेरा एकजोड आँखा छन्, मेरा एकजोड आँखा छन्, छन् एकजोड खुट्टा पनि, त्यति मात्र कहाँ हो र? एकजोड कान र हात पनि छन्, सुँघ्ने नाक र खाने मुख पनि छन्, ठ्याम्मै मान्छेको जस्तै। तर म मान्छे होइन रे, किनभने मेरो जात छैन, थर छैन, छैन थापथलो पनि। म मान्छे होइन रे, किनभने मेरो जात छैन, थाहा छैन, छैन थापथलो पनि। सिङ्गो धरती ओछ्याउँछु, विशाल आकाश ओर्छु, सिङ्गो धरतीलाई ओछ्याउँछु, विशाल आकाश ओर्छु। सडकको पाले मलाई भकुन्ड्याउँछ त्यहाँबाट पनि, फेरि पनि फेरि पनि मेरो मुटु मान्छेको जस्तै छ, मेरो बोली उसको जस्तै छ, उसैको जस्तो छ, जसले मलाई खाते भन्छ, जसले मलाई खाते भन्छ। काटीकुटी म मान्छे तर मान्छे होइन, काटीकुटी म मान्छे तर मान्छे होइन। मान्छे यो देशको नागरिक हुन्छ, म अनागरिक, किनभने नागरिक हुन बाउआमाको सनाखत चाहिन्छ, किनभने नागरिक हुन बाउआमाको सनाखत चाहिन्छ। उफ उफ, म के हुँ, म को हुँ, म के हुँ, म को हुँ, रणभल्लुमा छु, रणभुल्लुमा छु। मान्छे होइन भन्छन् मलाई, मान्छे होइन भन्छन् मलाई, रत्ती पनि फरक छुइनँ मान्छेसँग। नागरिक होइन भन्छन् मलाई, म जङ्गलबाट आयातित पनि त होइन। मान्छे होइन, नागरिक होइन भन्छन् मलाई, म जङ्गलबाट आयातित पनि त होइन। ल ठिकै छ, ल ठिकै छ, मान्छे होइन, खाते नै सही। सर्वोत्कृष्ट प्राणी ए मान्छे, सर्वोत्कृष्ट प्राणी ए मान्छे, तिमी हिजो आज साह्रै चिन्तित छौ। पर्यावरण जोगाउन, पर्यावरण जोगाउन गोबरे किरा मार्दा जेल हाल्छौ, कुखुरा चोर स्याल मार्दा कानुन लगाउँछौ, चराचुरुङ्गी मर्छन् भाग्छन् भनेर ठुला ठुला आयोजना रोक्छौ। साँच्चै तिमी महान, साँच्चै तिमी महान। किनभने म जस्ता जो तिमीसँग कति पनि फरक छैनौ, नाङ्गै छौ। किनभने म जस्ता जो तिमीसँग कति पनि फरक छैनौ, नाङ्गै छौ, मान्छेका हुलहरूमा भोकै छौ, सहरहरूमा गाउँहरूमा। तर तिमी देख्दैनौ, तर तिमी देख्दैनौ भोकाएका पेटहरू, चाउरिएका फोहोर, रोगले ग्रस्त अनुहारहरू। किनकि तिमी मानव अधिकारवादी हौ, किनकि तिमी मानव अधिकारवादी हौ। तिमीले देख्नु हुँदैन, तिमीले सुन्नु हुँदैन आफू जस्ताको रोदन, किनकि तिमी पर्यावरणविद हौ, किनकि तिमी पर्यावरणविद हौ। जमिनबाट उम्रिएको म वनस्पति होइन, जमिनबाट उम्रिएको म वनस्पति होइन, न जरा न काण्ड न पात छन् मेरा न फुल, न जरा न काण्ड न पात छन् मेरा न फुल। म कसरी आएँ धरतीमा, म कसरी आएँ यो धरतीमा? अब मैले खोज्नै पर्छ, अब मैले खोज्नै पर्छ, पत्ता लगाउनै पर्छ कारण मेरो आगमनको। किनभने म मर्न सक्दिनँ, किनभने म मर्न सक्दिनँ, कस्तै कष्टमा पनि प्राण पखेर उडेन, त्यसैले मैले बाँच्नै पर्छ।
खोज्नै पर्छ मेरो सृष्टिको आधार, बिना अस्तित्व हुन्न अब बाँच्न मैले यहाँ कसैको लैनो गाई बनेर, कसैको लैनो गाई बनेर। बिना बाउ बिना आमा सृष्टि भएन पक्कै पनि मेरो, बिना बाउ बिना आमा सृष्टि भएन पक्कै पनि मेरो, प्रकृतिको नियम विपरीत, किनभने रूप रङ आनीबानी मान्छेसँग ठ्याम्मै मिल्छ। हुन्न अब जिउन बिना अर्थको जीवन सडकमा, किनकि म घाँस खान्न, किनकि म घाँस खान्न। मान्छेको जिब्रो भन्दा फरक छैन मेरो जिब्रो। ठुला ठुला मान्छेहरूका डिएनएसँग रगत छैन जिब्रो। अब मैले डिएनए जचाउनै पर्छ, अब मैले डिएनए जचाउनै पर्छ। ठुला ठुला मान्छेहरूका डिएनएसँग रगत रातै छ, सास तातै छ, सम्भावना जिउँदै छ, म मान्छे प्रमाणित हुने। मैले बाउ देख्नै पर्छ, मैले बाउ देख्नै पर्छ, आमा पाउनै पर्छ, किनकि जमाना वैज्ञानिक छ, किनकि जमाना वैज्ञानिक छ। कस्तै रहस्यले पनि सुखै छैन नखोली यो साइबर युगमा। त्यतिखेर साइबर धेरै चलेको थियो, त्यसैले साइबर युगमा बाउ आमा पाएपछि गर्नै पर्छ दाह संस्कार, बाउ आमा पाएपछि गर्नै पर्छ दाह संस्कार तिनको मैले, किनकि तिनै हुन् खातेका भ्रूण, नमासे तिनलाई फेरि पनि चलिरहन्छ चक्र। खाद्य उत्पादनको अन्तहीन यात्रा चाहिँ देशलाई नै अस्तव्यस्त पार्ने गरी, किनकि तिनै हुन् खातेका भ्रूण, नमासे तिनलाई फेरि पनि चलिरहन्छ चक्र। खाद्य उत्पादनको अन्तहीन यात्रा चाहिँ देशलाई नै खतम, देशलाई नै अस्तव्यस्त पार्ने गरी, देशलाई नै अस्तव्यस्त पार्ने गरी। अब म धेरै पढ्दिनँ, एउटा कविता पढ्छु। यो मन जब मुटु दुख्छ भन्ने एउटा कविता पढ्छु अनि बिदा दिन्छु। कविताको शीर्षक छ जब मुटु दुख्छ। खै के भनी सम्बोधन गरौँ म तिमीलाई, खै के भनी सम्बोधन गरौँ म तिमीलाई, मेरी प्रियतमा भनौँ भने गालीको मिल्ने हो कि? मायाले रसिएका, प्रीतिले कसिएका, स्नेहले भरिएका सुन्दर अनि नसालु ती तिम्रा नयनहरू मतिर प्रश्न गरिरहे झैँ लाग्छन्, के तिमी मलाई माया गर्छौ? के तिमी मलाई माया गर्छौ? के तिमीलाई शरम लाग्दैन? के तिमीले आफ्नो उमेर बिर्स्यौ? खै के भनी सम्बोधन गरौँ म तिमीलाई, खै के भनी सम्बोधन गरौँ म तिमीलाई, सत्य हो के मेरी प्रियसी भनौँ भने कतै तिमीप्रति अन्याय पो हुने हो कि? मेरी प्रियसी भनौँ भने कतै तिमीप्रति अन्याय पो हुने हो कि? तर खुलस्त ती तिम्रा अभिव्यक्तिहरू सत्य बोलिरहेछन् इमान्दारीका साथ, तर खुलस्त ती तिम्रा अभिव्यक्तिहरू सत्य बोलिरहेछन् इमान्दारीका साथ। माया बिक्ने चिज होइन, पसल पसलमा खसीको मासु किलो किलोमा बिके झैँ। माया बिक्ने चिज होइन, पसल पसलमा खसीको मासु किलो किलोमा बिके झैँ। अनि होइन खेलौना पनि, अनि होइन खेलौना पनि, जतिखेर मन लाग्यो खेलाउने, नयाँ र सुन्दर अर्को पाउँदा मिल्काउने अर्थहीन पुरानो वस्तु सम्झेर डस्टबिनमा। गहभरि आँसु मनभरि चाहना, गहभरि आँसु मनभरि चाहना, भनौँ म कसरी तिमीलाई मेरो मनका वेदना। समय धेरै गुज्रिएछ तर यो मन सुध्रिएन, समय धेरै गुज्रिएछ तर यो मन सुध्रिएन, चाहना अपुरो छ, जीवनलाई माया पुगेन, जीवनलाई माया पुगेन। बिन्ती गर्छु तिमीसँग मलाई गलत नसम्झ, बिन्ती गर्छु तिमीसँग मलाई गलत नसम्झ, म माया गर्छु तिमीलाई। मलाई थाहा छ हाम्रो उमेर मिल्दैन, मलाई थाहा छ हाम्रो उमेर मिल्दैन, तर भावनाको उमेर पनि त हुँदैन, तर भावनाको उमेर पनि त हुँदैन। माया भनेको सुन्दर भावना हो, काँडामाझ गुलाब चाहिँ फुलिदिने ढकमक्क भएर बेपरवाह मनको सुन्दर बगैँचामा। माया भनेको सुन्दर भावना हो, काँडामाझ गुलाब चाहिँ फुलिदिने ढकमक्क भएर बेपरवाह मनको सुन्दर बगैँचामा। सम्झाउँ म कसरी आफूलाई, सम्झाउँ म कसरी आफूलाई, धेरै पटक प्रयास गरे एकान्तमा, तर यो मन पटक्कै मान्दैन। उसलाई माया चाहिएको छ, उसलाई माया चाहिएको छ, ऊ पवित्र मायाको भोको छ। माया प्राप्तिको विश्वासमा मायाको सागरमा भौतारिँदैछ आशावादी बनेर, भौतारिँदैछ आशावादी बनेर। स्वीकार गर या नगर, स्वीकार गर या नगर, मलाई तिमी प्यारी लाग्छौ, आफ्नै लाग्छौ, तिमी मात्र मेरी स्वप्न सुन्दरी, स्वर्गकी परी मनको अँध्यारो पटाउने मात्र मेरी जुनकेरी। स्वीकार गर या नगर, मलाई तिमी प्यारी लाग्छौ, आफ्नै लाग्छौ, तिमी मात्र मेरी स्वप्न सुन्दरी, स्वर्गकी परी मनको अँध्यारो पटाउने मात्र मेरी जुनकेरी। तिमीलाई पाउन म मस्त जवान महसुस गर्दैछु, तिमीलाई पाउन म मस्त जवान महसुस गर्दैछु। सायद म तिम्रो यात्रामा, सायद म तिम्रो मायामा अन्धो भएको छु, तर मलाई गर्व छ, तर मलाई गर्व छ, किनभने अलिकति भए पनि हिउँजे कञ्चन माया पाएको छु तिमीबाट, माया पाएको छु तिमीबाट। माया अमृत रहेछ, चोखो माया पाए स्वर्ग धरतीमा नै पाइने रहेछ। माया अमृत रहेछ, चोखो माया पाए स्वर्ग धरतीमा नै पाइने रहेछ। जीवन अझ अमर बन्ने रहेछ। माया शक्ति रहेछ, माया शक्ति रहेछ। साँचो माया पाए कस्तै आपद विपद पनि सामान्य लाग्ने रहेछ। काँडै काँडाको बाटो पनि, काँडै काँडाको बाटो पनि मलमल बिछ्याए झैँ लाग्ने रहेछ। मुस्कानयुक्त ती तिम्रा सुन्दर अधरहरूमा, मुस्कानयुक्त ती तिम्रा सुन्दर अधरहरूमा निस्वार्थ माया चाहिरहेछु मायाकी देवी तिमीबाट। किनकि मैले धरतीमा स्वर्ग ल्याउनु छ, किनकि मैले धरतीमा स्वर्ग ल्याउनु छ, अजर अमर जीवन बाँच्नु छ। आपद विपदका ज्वालामुखीमाथि, आपद विपदका ज्वालामुखीमाथि विजय प्राप्त गर्नु छ। यसर्थ मलाई माया रूपी शक्तिको खाँचो छ, यसर्थ मलाई माया रूपी शक्तिको खाँचो छ। अन्यथा नसोच तिमी, अन्यथा नसोच तिमी, यी त मेरा अतृप्त मनका चाहनाहरू हुन्, प्रकट हुने गर्छन् कहिलेकाहीँ तछाड मछाड गर्दै मनका साँगुरा गल्लीहरूमा, जब मुटु दुख्छ, जब मुटु दुख्छ। आज मेरो मुटु बेजोडले दुखेको छ। मैले भोगे जस्तै, मैले देखे जस्तै विगतमा मैले ती तिम्रा निश्चल अनि निष्पाप आँखाहरूमा, शब्दहरूमा माया सङ्कटमा परेको पाएँ। त्यसैले यो हृदय फेरि भक्कानियो, त्यसैले यो हृदय फेरि भक्कानियो। यो मनमा लाखौँ तरङ्गहरू उठेका छन्, अशान्त मनका यिनै तरङ्गहरू हुन्। यी मेरा भावनाहरू जन्मन्छन् मनका भित्री पत्रहरूमा अनायासै, जब जब मुटु बेसरी दुख्छ, जब जब मुटु बेसरी दुख्छ।
धेरै धेरै धन्यवाद। निकै नै सुन्दर।